शिक्षकहरूले जीवनै गुमाउनु पर्ने अवस्था, जागिर गुमाउनु पर्ने अवस्था, अङ्गभङ्ग हुनुपर्ने अवस्था समेत विकट परिस्थितिहरू र अवस्थाहरू अत्यन्तै बहादुरीका साथ शिक्षकको जागिर घर चलाउन पनि पुग्ने गरेको छ भन्दैन, घर चलाउन पनि नपुग्ने गरेको हुन्छ। शिक्षक सरकारका शत्रु होइनन्, सरकारले शिक्षकमाथि जाई लाग्नुपर्ने कुनै कारण छैन। सरकारले शिक्षकहरूमाथि दमन गर्न मिल्दैन। जनतामाथि शिक्षक मात्रै होइन, अरू जनतामाथि पनि सरकारले दमन गर्दैन। आफ्ना काम कर्तव्यको पालनामा कहीँ कतै कमी छन् भने त्यस्ता कुराहरूमा हामी हरेकले ध्यान दिनुपर्दछ र समयानुकूल कानुन, नियम वा व्यवहार केही कुरामा सुधार गर्नुपर्ने अवस्था देखिएमा संवादको माध्यमबाट, छलफलको माध्यमबाट यस्ता कुराहरूमा सुधार ल्याउन हामी सबै तयार हुनुपर्छ। सामाजिक उत्तरदायित्व कहिल्यै पनि पुरा हुँदैन। शिक्षकहरूको एक समयमा काम थियो, अब काम छैन। एक समयमा समाजमा जागरण ल्याउन शिक्षकहरू लागि पर्नुहुन्थ्यो, अब त्यस्तो गर्नुपर्ने आवश्यकता छैन भन्ने कुरा होइन। समाजलाई संविधानप्रति, कानुनप्रति, प्रणालीप्रति जवाबदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ र सेल्फ ल एबाइडिङ, स्वेच्छाले आफै कानुनको परिपालना गर्ने परिपाटी, ल इन्फोर्समेन्ट एजेन्सिजको प्रयोग गरेर होइन, स्वेच्छाले कानुनको परिपालना गर्ने परिपाटी, स्वेच्छाले सामाजिक प्रबन्धहरू पालना गर्ने परिपाटी, स्वेच्छाले सामाजिक मर्यादाहरू, सामाजिक थितिहरू, सामाजिक संस्कारहरू, सामाजिक संस्कृतिहरू पालना गर्ने परिपाटी, त्यो बसाउनु पर्दछ, त्यो चेतनाले बसाउनु। अहिले केही सामाजिक मर्यादालाई चुनौती दिने, सभ्यता शिष्टतालाई चुनौती दिने, सामाजिक सुप्रबन्धलाई खलबल्याउन खोज्ने गैर जिम्मेवार प्रवृत्तिहरू पनि देखा परेका छन्। यस्तो अवस्थामा शिक्षकहरूको भूमिका बोलेर, लेखेर, विभिन्न प्रकारका साहित्य मार्फत हुनसक्छ, कला मार्फत हुनुपर्छ, गला मार्फत हुनसक्छ, अरू विभिन्न माध्यमले हुनसक्छ। शिक्षकहरूले सामाजिक चेतना सही ढङ्गले अगाडि बढाउनका लागि र मानिस सचेत र सभ्य होस् भन्नका लागि यहाँहरूले स्कुलमा विद्यार्थी मात्रै पढाउने होइन, समाजमा विकृतिहरू बढार्ने काम बौद्धिक हिसाबले अफिस आवरभन्दा बाहिर पनि गर्नुपर्छ। त्यसका लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, सचेतनता फैलाउनुहोस्, देशभक्तिका लागि चेतना जगाउनुहोस्, सामाजिक सुप्रबन्ध र मर्यादाहरू आफैले कानुन परिपालना गर्ने अवस्था हरेक नागरिक जिम्मेवार ढङ्गले बुझोस् र परिपालना गरोस्। अग्रगमनको पक्षमा हामी उभिनु पर्दछ, तर अग्रगमन अराजकता होइन, लोकतन्त्र अराजकता होइन भन्ने कुरा पनि हामीले बुझ्नु र बुझाउनु पर्दछ। म साथीहरूलाई त्यही आग्रह गर्न चाहन्छु कि तपाईँहरूको विद्यालयमा मात्रै होइन, बाहिर पनि काम हुन्छ, सामाजिक उत्तरदायित्व छ, घरमा पनि उत्तरदायित्व छ। त्यसकारण नबुझ्ने मान्छेले सामाजिक उत्तरदायित्व बुझ्दैन र राजनीति गरेको भन्ने आरोप लगाउँछ। अब परिस्थिति अलिक बदलिएको छ। यस्ता कुराहरूमा तपाईँहरू चिन्तित भइरहनु परेन। कुनै समस्या भए सरकार र शिक्षकले संवाद गरेर समाधान गर्न सकिन्छ, नसकिने कुरा छैन। त्यसमा साथीहरू ढुक्क हुनुभयो। शिक्षकहरूलाई सहयोग, साथ र समर्थन दिने काम व्यक्तिगत तवरमा पनि गर्दै आएको छु। यहाँ उपस्थित जो हुनुहुन्छ तपाईँहरूलाई मात्रै भनेको होइन, मैले देशका सम्पूर्ण प्राध्यापक, शिक्षक सबैलाई मैले भनेको हुँ।
शिक्षक भन्नाले यहाँ जेन्डर बायस छैन, शिक्षक भन्नाले शिक्षिका पनि सँगै आउँछ। त्यो कुरालाई चाहिँ फेरि बुझिदिनु होला। यहाँ त जान्ने मान्छे यति छन् कि शिक्षक मात्रै भनौँ, शिक्षिका भनेन भनेर टिचर भन्दाखेरि अङ्ग्रेजीमा पुग्ने, नेपालीमा चाहिँ शिक्षक भन्दा नपुग्ने, फेरि जेन्डर खुलाउनु पर्ने भन्ने त्यो जरुरी नभएको कुरा हो। जे जस्ता सुधारहरू आजको समयअनुसार शिक्षा क्षेत्रमा गरिनुपर्छ त्यो कुरा हामी सरसल्लाहले गरौँला। शिक्षा सम्बन्धी ऐन अथवा कर्मचारी सम्बन्धी ऐन, नियमावली सम्बन्धी कुराहरू जे जे छन् यी कुराहरूलाई पनि हामी समयानुकूल ढङ्गले पारित गर्ने वा संशोधन गर्ने वा नयाँ निर्माण गर्ने जुनसुकै कुरा पनि कानुन चाहिएको जनतालाई हो, जनताका सेवाका लागि हो, सुव्यवस्थाका लागि हो, सुसञ्चालनका लागि हो कानुन चाहिएको। त्यसकारण ती कुराहरूलाई ध्यानमा राखेर हामी अगाडि बढ्न सधैँ तयार हुन्छौँ भन्ने कुरा म साथीहरूलाई भन्न चाहन्छु। हामी हरेक जिम्मेवार छौँ र जिम्मेवारी बोधका साथ चल्दछौँ, चल्ने परिपाटी बसाउँछौँ, अरूलाई पनि चल्ने यसरी हो भनेर सिकाउँछौँ। तपाईँहरूले भवन निर्माण गर्नुभएको छ। शिक्षकको जागिर घर चलाउन पनि पुग्ने गरेको छ भन्दैन, घर चलाउन पनि नपुग्ने गरेको हुन्छ, तर त्यसबाट विभिन्न ढङ्गका खर्चहरू कटाएर पनि अलिकति बचाएर तपाईँहरूले आफ्नो ढङ्गले कार्यालय भवन निर्माण गर्नुभएको छ। म तपाईँहरूलाई भवन निर्माण भएकोमा बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। त्यस भवनको अब सङ्गठन सञ्चालनका लागि देशको शिक्षा क्षेत्रको, शैक्षिक जगतको सबैको भलाइका लागि यसको प्रयोग हुनेछ, सदुपयोग हुनेछ, मैले विश्वास लिएको छु। म तपाईँहरूलाई फेरि एकपल्ट सबैलाई धन्यवाद भन्न चाहन्छु। मैले सुनेको छु केही साथीहरू आज नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा प्रवेश गर्दै हुनुहुन्छ, विभिन्न संस्थाहरू छोडेर, त्यो मैले सुनेको छु। म सबै साथीहरूलाई बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनमा आएर आबद्ध भएर तपाईँहरूको भविष्य अझ उज्जवल होस्, तपाईँहरूको सुनाम फैलियोस्, सुकीर्ति फैलियोस्, धेरै धेरै शुभकामना भन्न चाहन्छु। अन्तमा मलाई यहाँ बोलाउनु भएकोमा, आमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा कुरा चाहिँ मैले पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलजीलाई यस कार्यक्रममा बोलाउनुहोस्, मसँग समय थोरै छ, म बोल्न पनि भ्याउँदिनँ भनेर आग्रह गरेको थिएँ। शिक्षक सङ्गठनले त्यो नमान्नुपर्ने कुनै कारण थिएन। पार्टीका वरिष्ठ उपाध्यक्षलाई बोलाउन नमान्नुपर्ने कुनै कारण हुँदा पनि हुँदैन। मैले बुझेको छैन किन नबोलाउनु भएको, मैले भनेर पनि नबोलाउनु भनेको अचम्मको कुरा हो। त्यसर्थ यस्तो नगर्दा राम्रो हुन्छ भन्ने म सुझाव दिन चाहन्छु र सबै साथीहरूमा धेरै धेरै शुभकामना भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।